विद्या समस्ता तव देवी वेदा त्रिया समस्ता सकला जगत्सु। स्त्वयैकया पूरितमं एतद् काते स्तुति स्तव्य परापरोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ। एउटी तिमीले जगतैभरि यो यस्ती तिमीमा स्तुति के गरियो। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी मातृ स्वरूपिणी हुनुहुन्छ। एउटी स्त्रीले यो विश्व ब्रह्माण्डलाई चालयमान गराउनु भएको छ। विश्व ब्रह्माण्डलाई चालयमान गराउने उनै आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा सत्ता नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगन चोटाकोठा अनि यहाँहरूकै मोबाइल सेटमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल असार 19 गते बिहिबार, तदनुसार 3 जुलाई 2025 अष्टमी तिथि 24 घडी 15 पल उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। हस्ता नक्षत्र 52 घडी 27 पल उपरान्त चित्रा नक्षत्र प्रारम्भ हुनेछ। शिवयोग वायव्यकरण आज बिहान सूर्योदय 5 बजेर 14 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। बोलीमा आएको सुधारले काममा केही प्रगति भएर जाने देखिन्छ। अनावश्यक विवादको अन्त हुनका साथसाथै मान सम्मानमा समेत वृद्धि भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। आजको दिनमा आकस्मिक रूपमा धनलाभ हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। वृष राशि, पारिवारिक सरसहयोग पाइने योग छ। आफन्तमा सरसहयोग प्राप्त हुनाले नयाँ कार्यको थालनी हुने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुनाले सबैको प्यारो बनिनेछ। लेखन शैलीमा तीव्रता आउनाले मनमा उत्साह उमङ्ग बढ्नुका साथसाथै ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। मिथुन राशि, धर्म कर्मतर्फ मन जानेछ। बोलीमा सुधार भएर जाने देखिन्छ। जग्गा जमिन सम्बन्धी काममा सफलता पाइनुका साथसाथै स्वास्थ्यमा समेत सुधार भएर जाने देखिन्छ। आजको दिनमा अध्ययन अध्यापनमा प्राप्त सफलताले सबैको विश्वास जित्न सकिनेछ। नयाँ धनमा जोडिने योग छ। कर्कट राशि, काममा ढिला सुस्ती भएर जानेछ। सामाजिक कार्यमा बाधा आउनेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। गरिरहेको काममा बाधा आउनुका साथसाथै राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। सिंह राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। व्यापार व्यवसायमा घाटा हुने योग छ। धनमाल हराउन सक्ने सम्भावना बढेर गएकोले मनमा चिन्ता बढेर जानेछ। अध्ययन अध्यापनमा बाधा हुने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। कन्या राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। पति पत्नीबीच माधुर्यता छाउनका साथसाथै साझेदारी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। बोलीमा मिठास छाउनेछ।
तुला राशि, पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनुका साथसाथै आर्थिक क्षेत्रमा समेत केही बाधा अडचनहरू नआउला भन्न सकिँदैन। दिनको उत्तरार्धमा दाजुभाइमा पैतृक सम्पत्तिको विषयलाई लिएर वाद विवादको सिर्जना समेत हुने देखिन्छ। वृश्चिक राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। आफन्तमा सरसहयोग मिल्नाले नयाँ कार्यको थालनी हुनुका साथसाथै सामाजिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। आजको दिनमा अध्ययन अध्यापनमा प्राप्त सफलताले सबैको विश्वास जित्न सकिनेछ। धनु राशि, आयमा कमी हुनुका साथसाथै बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। स्वास्थ्यमा गडबड आउनेछ। आजको दिनमा शारीरिक आलस्यता बढेर जानाले मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। आजको दिनमा खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। जागिरमा अपजसको सामना गर्नुपर्नेछ। मकर राशि, यात्रामा बाधा आउनेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। मान सम्मानमा आघात पुग्नका साथसाथै आर्थिक लेनदेनमा समेत वाद विवादको सिर्जना हुने देखिन्छ। साथीभाइबाट अवहेलित हुनुपर्दा मनमा चिन्ता बढ्नेछ। कुम्भ राशि, आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। धनमाल जोडिन सक्ने सम्भावना बढेर गएको छ। आध्यात्मिक कार्यमा मन जानेछ। सरकारी जागिरको योग रहेको छ। नयाँ साथीको आगमनले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा बोलीमा आएको मिठासले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। अन्तमा मीन राशि, बोलीको प्रभाव बढेर जानेछ। आर्थिक क्षेत्रमा सुधार हुनुका साथसाथै सामाजिक उत्तरदायित्व बढ्ने देखिन्छ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने योग छ। जग्गा जमिन सम्बन्धी काममा सफलता मिल्नुका साथसाथै साझेदारी कामबाट समेत लाभ लिन सकिनेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस् कामना गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।